आज गणतन्त्र दिवस धनकुटामा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। 18औं गणतन्त्र दिवसको अवसरमा प्रभातफेरी सहित विभिन्न कार्यक्रम गरी धनकुटामा गणतन्त्र दिवस मनाइएको हो। सरकारी तथा गैर सरकारी क्षेत्रको सहभागितामा निकालिएको प्रभातफेरीमा ब्यानर, प्लेकार्ड र बाजा सहित सहभागी बस पार्क हुँदै मदन चोक, भीम नारायण चोक, बिहिबारे हटिया भएर टुडीखेल पुगेर सभामा परिणत भएको थियो। टुडीखेलमा आयोजित कार्यक्रममा प्रदेश सभा सदस्यद्वय निरन राई, इन्द्रमणि पराजुली, जिल्ला समन्वय समितिका प्रमुख निरेन तामाङ, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ लगायतले गणतन्त्रका विषयमा बोलेका थिए। कार्यक्रममा वक्ताहरूले गणतन्त्र राम्रो व्यवस्था भएकाले गणतन्त्रको विकल्प खोज्न नहुने बताएका थिए। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, सरकारी तथा गैर सरकारी निकायका प्रमुख तथा प्रतिनिधि, सुरक्षाकर्मी, सर्वसाधारण लगायतको सहभागिता रहेको थियो।